गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आनीता नटवन्मया तव पुरः श्रीकृष्ण या भूमिकाः व्योमाकाशखकाम्बराभिवसवस्त्वत्प्रीतयेद्यावधे। प्रीतो यद्यसिता निरीक्ष्य भगवन् मद्वाञ्छितं देहि मे। नो चेद् ब्रूहि कदापि मानय पुनर्मामीदृशीं भूमिकाम्। शिलाश्रया या प्रवरा सरित्सु मुनीन्द्रवन्द्या हरिगण्डजाता सुसेविता देवगणैश्च सर्वदा सा गण्डकी मङ्गलमातनोतु। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्वेतर समस्त वस्तु विलक्षण निखिल हेय प्रत्यनीक अनन्तानन्त ज्ञानानन्दैक राशि परमानन्द कन्द चीन मूर्ति करुणावतार भगवान श्री कृष्णको मुख कमलबाट आचार्य जगन्नाथ कणेल गुरुदेवको पावन उपस्थिति छ। उहाँका श्री चरण नमन। हाम्रो बीचमा परम पूज्य महामण्डलेश्वर श्रद्धेय स्वामी रामेश्वरानन्दजी महाराज श्रीको पावन गरिमामय उपस्थिति छ। उहाँलाई पनि सतसत वन्दन, सतसत नमन। मेरो वाम भागमा विराजमान पूज्य गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन। यो पवित्र अनुष्ठानमा जसले यो देख्न पायो त्यो अत्यन्त भाग्यशाली हो। आज हाम्रो बीचमा सामाजिक अभियन्ता अनेकौं हजारौं हजार व्यक्तिहरूको जीवनमा सेवाको पवित्र प्रकाशले प्रकाशित गरिदिनुहुने, अनेकौं दुखीहरूको जीवनमा आनन्दको बहार ल्याउनु हुने सामाजिक व्यक्तित्व अर्जुन भूषालज्यूको पनि उपस्थिति छ। उहाँलाई पनि नमन, स्वागत। कुशल उद्घोषक कोश भारद्वाजज्यू अनि मञ्चमा सुमधुर भजनहरू सुनाउने भजन मण्डलीका मनोजजी, सुरजजी, विपिनजी लगायतको पुरै टिम अनि यहाँ विराजमान डाक्टर तुलसी प्रवास, राधिका दिदी सहित उत्तर वाहिनी क्षेत्रबाट हिजो मात्र यहाँ आइपुगे र आजबाट हजुरहरूको बीचमा श्रीमद् भगवद् गीताको आधारमा 7 दिनको सत्सङ्ग हजुरहरूको साथमा गर्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। अब यो पवित्र ऐतिहासिक र भव्य व्यक्तिले यस्तो अनुष्ठान गर्ने आँट त अत्यन्तै पूज्य बाल योगेश्वर महाराजजी जस्तै व्यक्तिहरूको हृदयमा आउँछ, नभए साधारण व्यक्तिहरूले यस्तो आँट पनि गर्दैनन् यति विशाल र यति भव्य कार्यक्रमको आयोजना गर्ने। त्यसैले एकचोटि उहाँको सम्मानमा हातमाथि गरेर जोरदार ताली बजाइदिनु होला।